क्रिस्ट, प्लिज आज हामी नगरकोट जाउँ न।
नै नै, नगरकोट होइन, आज तिमीलाई म नयाँ ठाउँमा लान्छु, जहाँ म मात्र होइन, तिमी पनि धेरैभन्दा धेरै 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 रमाउनेछौ, बुझ्यौ?
ओ माइ गड, कति स्पिड गरेको, प्लिज रोक न।
नमस्ते बाबा।
नमस्ते। यति राति?
मंगल बाबालाई भेटौँ भनेर।
ए, मंगल बाबालाई भेट्ने? ल आउनुस्, भित्रै जाउँ।
दर्शन बाबा। बाबा, करुणाको यादले एकदमै सताइरहेछ। उसलाई भुल्नै सकिनँ मैले। के गर्ने होला?
तिम्रो ग्रह दशा पटक पटक हेरेको छु। अरू सबै ठिक छ, धनलाभ दाहिने छ, तर घर स्त्री शून्य छ। त्यसैले अलिकति नजाति छ। बरु राम्री स्त्री भित्र्याएको भए तनाव कम हुन्थ्यो कि।
गाडीलाई हात दिने, गाडी रोक्ने, अनि गाडी रोकिसकेपछि केही पनि नबोल्ने?
I'm really sorry, but गाडी त रोकिहालेँ, तर जाने ठाउँको निदो नभएको कारणले बोल्नै अप्ठ्यारो लाग्यो।
जाने ठाउँको निदो छैन?
धनगढीबाट आजै आएँ कि। 5-7 दिनको काम थियो, आज दिउँसो मेरो वालेट नै हरायो। काठमाडौँमा मैले कोही चिनेको पनि छैन, न कोही आफन्त छ।
आऊ गाडीमा बस। अब के सोचिरहेकी? आऊ गाडीमा बस। अनि यति राति नहिँड्दा नि हुन्थ्यो।
गाडीले ढिला गरिदियो। अब 3-4 दिनको काम मात्रै हो काठमाडौँमा, भाइलाई पनि लिएर आएको छु, चाँडै फर्किन्छु।
ठिकै छ, काम नहुन्जेल मेरै घर बस्दा नि हुन्छ।
के भयो?
केही भएको छैन।
अनि आँखामा आँसु चाहिँ किन नि?
केही होइन।
खै तले सेल्फी लिउ ल। ल आइज।
उनी करुणा हुन्, मेरी श्रीमती।
कहाँ हुनुहुन्छ अहिले?
छोडेर गइन् सधैँको लागि।
सरी, केही एक्सिडेन्ट भएको थियो?
सुसाइड।
कति सजिलै भन्यो है मेरो दिदीले सुइसाइड गरेको भनेर। मेरो दिदी त्यति पनि कमजोर थिएन कि उसले सुइसाइडै गरोस्। बिहे किन गर्यो, कसरी गर्यो, सिक्किममा किन कसैलाई पनि थाहा भएन? यो सबै तिम्रो नै प्लान थियो। म मेरो दिदीको हत्या तिमीले नै गरेको हौ भन्ने प्रमाण जुटाएर तिम्रो अपराधको पर्दाफास गर्दै तिमीलाई सजाय दिलाएरै छोड्छु। हेत्तेरिका, कति चकचक गर्न सकेको? चुप लागेर बस्न सक्दिनस्? थपक्क बस्नै नसक्ने।
भयो भयो, गाली नगर। ए रामबाबु,
किन बोलाउनु भयो मालिक?
उहाँहरूलाई गेस्ट रुम देखाइदे अनि खाना खानिदिनु है।
हस्।
मैले खाना खाइसकेँ, म सुत्न जान्छु है।
हस् हस् मालिक।
हस् त, गुड नाइट है, भोलि भेटौँला।
ल म्याडम, अब मालिक साहब त सुत्न जानुभयो क्यारे, अब हामी चाहिँ खाना खाउँ। उहाँको त बानी नै यस्तै हो, जहिले पनि खाना पकाएर राखेको हुन्छ, उहाँ त बाहिरै खाएर आइदिनुहुन्छ। उहाँलाई पकाए बासी भात खाँदा खाँदा म त वाक्कै भइसकेँ भने। ल जाउँ।
बासी भात?
होइन, कुरो बुझ्नु भएन क्या हो तपाईँले? अहिले त ताजै भात छ के रे, भोलि बासी भात खानु नपर्ने भनेर खुसी भइरहेको छु के रे म यहाँ। होइन, म्याडमलाई चाहिँ मेरो आफ्नो परिचय दिन मन थियो नि त। म त यो घरको मालिक पछिको मालिक हुँ के रे। अब सम्पूर्ण चाबीको झुप्पो नै मसँग हुने भएपछि यो घरको मालिक त हुने भइहाल्यो के रे। अब के गलफती गरिराख्ने हो र, खाना खान जानु पर्यो के रे।
मलाई खान मन छैन, बरु बाबुलाई लानुस् न।
होइन, तपाईँले यो के भन्नुभयो कुन्नी फेरि? झन् भोलि बासी भात खानु नपर्ने भयो भन्ठानेको, फेरि खान पर्ने भयो त गाँठे। ल हिँड त नि बाबु। होइन, यो बासी भातले त कहिल्यै मुक्ति नदिने भयो मलाई त।
हेलो अङ्कल, भेट मात्र होइन, बस्ने प्रबन्ध पनि मिलिसक्यो। 2-4 दिन यतै बस्छु। हस् हस्, ल राखेँ, ल बाई।
रामबाबु, सरलाई चिया लगिरहेको?
लगिदिन पर्यो नि त म्याडम।
खैले म लगिदिन्छु।
काँडी दिनु, हाम्रा त पाहुनालाई काम लाउने चलन छैन नि क्यारे। यति जाबो चिया त म आफै लगिदिइहाल्छु नि।
होइन होइन, त्यस्तो के फरक पर्दैन। मैले हिजो सरलाई आफ्नो हातले आफै चिया पियाउँछु भनेको थिएँ क्या, केही हुन्न, खैले हो।
ल लैजानुहोस् न त त्यसो भएदेखि।
अब मेरो रुममा आउँदा नक गरेर मात्रै आउने है।
महायुद्ध सकिएपछि श्रीकृष्ण भगवान द्वारिका फर्किन थाल्नुभयो। बाटोमा एकचोटि महर्षि उदाङ्गलाई भेट्न जाँदा जे भयो त्यो नै हो भुलभुलैया। महाभारतमा सबैभन्दा ठुलो युद्ध भयो र त्यो युद्धमा भीषण सङ्ग्राम भयो। महर्षि उदाङ्गको एउटा मात्र परिकल्पना थियो जुन सोचेको भन्दा विपरीत हुन गयो। कौरव र पाण्डवमा भएको भीषण सङ्ग्रामलाई श्रीकृष्ण जस्तै भारतवर्षमै नभएको सामर्थ्यशील श्रीकृष्ण जस्तै भारतवर्षमै नभएको सामर्थ्यशील कुशल योद्धाले पक्कै पनि टाल्न सक्नुहुन्छ भन्ने महर्षि उदाङ्गको सोच थियो। परन्तु जब जब श्रीकृष्णले युद्ध गरिसकेकाले युद्धमा लाखौं कौरव र पाण्डवका योद्धाहरू एक आपसमा लडेर मरिसकेका थिए। पुत्र पौत्र सबै योद्धाहरू मरिसकेको। धृतराष्ट्र, गान्धारी, द्रौपदी र पाण्डवका सबै पुत्रहरू मरेको जानकारी गराए। केवल 10 जना मात्र बाँकी थिए।
छोटो आयु भएको मान्छेसँग पार्टनरसिप गर्न मलाई मनपर्छ।
ती 10 जना को को थिए मंगल बाबा?
पाँच पाण्डव, सातकी, अश्वत्थामा, कृतवर्मा, कृपाचार्य र स्वयं श्रीकृष्ण भगवान हुनुहुन्थ्यो। त्यसपछि महर्षि रिसाएर स्वयं श्रीकृष्ण भगवानलाई नै श्राप दिन थाल्नुभयो।
ओह,
यसरी दिनदिनै सुसाइड भइरहेको छ। कतै यो मर्डर त होइन? कोही त हुनुपर्छ यसको रेस्पोन्सिबल। रोजर रोजर, यो लास हाम्रो असैको होइन सर।
न त भूत न त भविष्य, वर्तमानको त कुरै छोडौँ। त कहाँ छेस, के गर्दै छेस, सारा संसारलाई पनि थाहा छैन। ए बिना वर्दीवाला असै, के रे? ASI of investigation, मै माथि इन्भेस्टिगेसन गर्ने? हाँ?
पापी होस् त, पाप त तँलाई पक्कै लाग्छ। कोही त जन्मेको छ तेरो अन्त्य गर्न। तेरो लासलाई हेर्न पनि कोही आउने छैन, बुझिस्?
अजम्बरी को छ र यहाँ? मलमास परेको बेला राम्रो मानिँदैन। मर्नको लागि पनि शुभ साइत चाहिन्छ। तर तँ पिर नगर, तँलाई म त्यत्तिकै मर्न दिन्न। ए मुन्ना, बाँच्ने गरी यसलाई खान दिनु।
हुन्छ बोस।
सुन त, म अफिस लागेँ है।
खाना खानु पर्दैन?
खाना खानु पर्दैन?
खाइदिनु त।
कति चकचक गर्न सकेको? उठ, दुख्यो? हँ?
माण्डवी, भाइलाई कराउँछौ मात्र कि खाना पनि खुवाउँछौ?
हेर्नुस् न, मेरो भाइले यहाँ चकचक गरेर मलाई यहाँ कस्तो दिक्क बनाइसक्यो भने। मलाई त्यो घरमा बस्न नै अप्ठ्यारो भइसक्यो।
होइन होइन, अप्ठ्यारो मान्नु पर्दैन। बरु कतिखेर निस्किन्छौ तिमी तिम्रो काममा?
तपाईँ खाना खाएर जानुस् न, म आफ्नो काममा आफै गइहाल्छु नि।
मैले पुर्याइदिनु पर्छ कि?
पर्दैन पर्दैन, म आफै गइहाल्छु।
ओके।
हजुर खाना खाएर अफिस जानु है।
होइन, कहाँ हुन्छ त्यसरी, सँगै खाने सँगै जाने।
पर्दैन पर्दैन, म आफै जान्छु।
ओहो।
ओ हेलो, तपाईँ त टोलाउनु भयो नि त।
होइन होइन।
मेरो दिदीले पनि यसरी नै माया गरेर खाना खुवाउँथ्यो होला। कहिले कहिले त यस्तो रिस उठ्छ कि खानामा विषै हालेर मारिदियो।
ओ तितो तितो रहेछ करेला।
करेला कहाँ गुलियो हुन्छ त हजुर?
त्यो त हुँदैन। तितो तितो तितो।
पहिले करेला खाएपछि तितो भइहाल्छ नि, करेला कहाँ गुलियो हुन्छ त? ल मासु खानु।
किन पहिला दिएको त?
मासु अलिक तितो हुँदैन के?
तपाईँ त फेरि टोलाउनु थाल्नुभयो त।
होइन होइन,
यो त गयो, अब यो रामबाबुलाई कसरी साइड लगाउनु? रामबाबु एकछिन यहाँ आऊ त,
हजुर। होइन, किन बोलाउनु भयो के अरे म्याडम?
एकछिन भित्र आऊ न।
हस्। होइन, किन बोलाउनु भयो के अरे म्याडम?
खाना खाने हो नि त रामबाबु?
आ म्याडम, मैले त बिहानै बासी भात दन्काइसकेँ क्यारे।
मेरो एउटा सानो काम थियो, गरिदिन्छौ?
भन्नुहुन्न म्याडम, किन लजाउनु भएको क्यारे? सानो होइन, म त ठुलै काम गरिदिन्छु क्यारे।
मलाई आँप एकदमै खान मन छ क्या, ल्याइदेऊ न प्लिज।
आप? होइन, यो सिजनमा कहाँबाट ल्याउने हो आप?
मलाई पनि थाहा छ, तर हाम्रो त्यो बल्खुको होलसेल पसल छैन, फलफुल पसल, त्यहाँ पाउँछ अरे, ल्याइदेऊ न प्लिज।
होइन, यिनका सबै ल्याउने हुन् कि क्या हुन्?
जति आउँछ त्यति लिएर आउन।
गाह्रो त गाह्रो छ के रे म्याडम, तै पनि म कोसिस गर्ने हुन्।
सजिलो त के नै हुन्छ र राम।
होइन, के भन्नुभएको छ म्याडमले? राम राम, म त राम मात्र होइन के रे, राम बाबु हुँ के रे म।
पुरा नाम थर नै भन्नुपर्छ त रामबाबु।
पाण्डे हुँ के रे म। सबैले मलाई राम बाबु पाण्डे भनेर बोलाउँछन् के रे।
तेरी आज पनि मोबाइल छुटेछ।
यति राम्री नबन न, जसले आफ्नै घात गरोस्।